सभामुख महोदय, मैले सबै मान्यहरूलाई फेरि पनि ध्यान आकर्षण गरेँ। मैले मान्यहरूको नाम, प्रश्न गर्ने मान्यहरूको नाम मेरो हृदयमा छ, मैले नाम अनुसार भनिनँ। स्थानीय फोहोर व्यवस्थापन स्थानीय निकाय अन्तर्गत पर्दछ, तथापि वातावरण मन्त्रालयले त्यसतर्फ वातावरण जोगाउनको लागि ध्यान दिएको छ। मान्यज्यूको मैले यति नै भने। प्रभात मान्यज्यूले मैले गणेश हिमाल भने, गणेश हिमाल चाहिँ जोडिएको छ, तर गतलाङ क्षेत्र चाहिँ रसुवा नै पर्छ। मैले यति नै यहाँलाई भने, थोरै क्षेत्र छ, सकेसम्म बजेटको हाम्रो यहाँहरूले छुट्याइदिनु भएको बजेट हो, अनि कति सके मेरो साधनले स्रोतले भ्याएसम्म मैले व्यवस्थापन गर्न मेहनत गरेँ। हरिहरपुर लगायतका क्षेत्रहरूमा सकेसम्म मसँग भएको सीमित साधन र स्रोतले भ्याएसम्मको व्यवस्थापन गरेको छु। केही ठाउँ त्यस्तो नगरी नहुने छ भनेदेखि अझै पनि थोरै विपदमा थोरै रकम छ, त्यसबाट तत्काल गर्नुपर्ने केही रह्यो भने मैले यहाँहरूलाई आग्रह गरेँ। हाम्रो मान्यज्यूले मरिन डाइभर्सनको कुरा गर्नुभयो, यो प्रदेशको गौरवको आयोजना होइन, यो सङ्घीय मन्त्रालय अन्तर्गतको हो, उहाँहरूले नै सोच्नुहुन्छ। तथापि त्यो जलचरहरूको पनि जीवन रहनुपर्छ। बागमती प्रदेश सरकार सचेत छ। मान्य ज्यूहरूले जुन गलगाँडको कुरा उठाउनु भएको छ, हाम्रो बागमती प्रदेशमा एउटा प्रचलन सुरु गरिएको रहेछ, एकद्वार प्रणालीबाट बजेट इन्ट्री नहुने अनि विभिन्न ठाउँबाट इन्ट्री भएका उसलाई मैले स्वीकार गर्नुपर्ने भएको हुनाले मलाई दिएको सिलिङभन्दा एक्स्ट्रा यहाँहरूलाई थाहा छ, यहाँहरूले विनियोजन गर्नुभएको, यहाँभन्दा अगाडि पनि यहाँहरूले यही चलन गर्नुभएको रहेछ। जबसम्म एकद्वार प्रणालीबाट बजेट बन्दैन तबसम्म यस्ता भइरहन्छन्। यो सुधार गर्न हामी एकमतका साथ लागौँ। यति भन्दै मैले यहाँहरूको जवाफमा यति नै भने। हस्, धन्यवाद।